सबैमा नमस्कार। आज यस भिडियोमा साउन महिनाको महत्त्वपूर्ण समसामयिक प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ। सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा वर्ल्ड कप विश्वकपको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो? उत्तर हो स्पेन। स्पेन दोस्रो पटक विश्वकपको उपाधि जितेको। सन् 2010 र 26मा उपाधि विजेता, उपविजेता अर्जेन्टिना। फाइनलमा स्पेनले अर्जेन्टिनालाई 1-0ले पराजित गरेको। फाइनलमा गोल गर्ने खेलाडी फेरान टोरेस रहेका छन्। त्यसैगरी तेस्रो स्थान हासिल गर्न सफल राष्ट्र इङ्ल्यान्ड रहेको छ। इङ्ल्यान्डले फ्रान्सलाई 6-4 गोल अन्तरले पराजित गरेको। चौथो स्थानमा फ्रान्स र एकदमै महत्त्वपूर्ण रहेको छ सर्वाधिक गोलकर्ता किलियन एम्बाप्पे फ्रान्सका रहेका छन्। प्लेयरले चाहिँ सर्वाधिक गोल गरेका 10 गोल रहेको छ। त्यसैगरी अर्को हेरौँ, प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो? उत्तर हो विक्रम सम्वत 2083 श्रावण 3 गते। आधार 18 बुँदे राष्ट्रिय प्रतिबद्धता प्रधानमन्त्री परिषदबाट स्वीकृत मिति 2083 असार 18 गते। त्यसैगरी अर्को प्रश्न हेरौँ। राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औं सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो? उत्तर हो मरिसस। त्यसैगरी अर्को प्रश्न रहेको छ, भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? उत्तर हो सन् 2026 जुलाई 14। त्यसैगरी अर्को प्रश्न रहेको छ, हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ? उत्तर हो 1650 मेगावाट। त्यसैगरी अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? उत्तर हो जुलाई 15। अर्को रहेको छ, एसियाली विकास ब्याङ्क ADB द्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान भएको छ? 3.9%। त्यसैगरी अर्को रहेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ, विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको निधन कहिले भयो? विक्रम सम्वत 2083 श्रावण 14। सन् 2026 जुलाई 30 मा पाकिस्तान स्थित विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकमा भएको, 43 वर्षको उमेरमा निधन भएको। प्रमुख रेकर्ड र उपलब्धिहरू 14 हिमाल आरोहण, 6 महिनामा 6 दिनमै 8000 भन्दा मिटर अग्ला 14वटै हिमालको सफल आरोहण गरेका थिए। केटु हिमालको पहिलो शीतकालीन विन्टर सफल आरोहणमा सहभागी भई ऐतिहासिक सफलता प्राप्त। सगरमाथा, लोत्से, मकालु जस्ता हिमालहरू छोटो अवधिमा आरोहण गरी विश्व रेकर्ड कायम गरेका थिए। साहित्य र मिडिया पुस्तक बियोन्ड पोसिबल डकुमेन्ट्री नेटफ्लिक्समा प्रदर्शित 14 पिक्स नथिङ is impossible रहेको थियो। त्यसै गरी अर्को हेरौँ, सार्वजनिक संस्थानको वार्षिक समीक्षा 2083। अस्तित्वमा रहेका कुल सार्वजनिक संस्थान 45 वटा रहेका। वित्तीयतर्फ विवरण प्राप्त भएका चाहिँ 43वटा, प्राप्त नभएका 2। नाफा नोक्सानको स्थिति अनुसार खुद नाफामा रहेका संस्थान 27वटा रहेका, खुद नोक्सानमा रहेका संस्थान 16वटा रहेका। त्यसैगरी सञ्चित नाफा नोक्सान नभएका 3वटा। त्यसैगरी सञ्चित नाफामा रहेका 22, सञ्चित नोक्सानमा रहेका 18वटा रहेका। अन्य प्रतिवेदन अनुसार 6वटा संस्थानको व्यावसायिक कारोबार